नमस्कार सबैजनालाई विजयादशमीको शुभकामना छ मेरो तर्फबाट। सबैले राम्रोसँग मनाउनु होला। अनि मेरो भ्लगमा म सबैलाई हजुरलाई देखाउँछु दसैँको
टिका जमरा। यो चाहिँ मेरो छोरीले सबै रेडी गरेर राखेको छ टिका लाउनको लागि।
दुर्गा भवानीले रक्षा गर्नुहोला भान्जालाई, मनले चाहेको सबै पूर्ण होस्, हजुरको सरस्वती माले वज्र वास गर्नुहोस्। मामा माइजू भनेर सबै यसरी माया गरेर हाम्रो घरमा आइदिनु होला। मेरो भान्जाले सोचेको सबै पूर्ण होस्। यसरी भान्जा, ल भान्जालाई दक्षिणा दिउँ।
ल ढोगे है।
हस् ल, संस्कृत निकाल्नु, फोटो पनि खिच्यौ कि? ह्याप्पी दसैँ।
रक्षा गर्नुहोस्, मेरी छोरीलाई दुःख दलिद्र हरण गर्नुहोस्, काल कष्ट दूर गर्नुहोस्, मनले सोचेको पुऱ्याउनुहोस्, सधैँभरि लक्ष्मीले बास गरून्, सरस्वतीले बास गरून्, मनले सोचेको पुगोस्, सधैँभरि यस्तै आएकै यहाँलाई भएर सुखसँग दिन बितोस्। मेरो जय नवदुर्गा देवी।
ज्ञानी हुनु, नवदुर्गा भवानीले रक्षा गर्नु, सबै कुरा मनले सोचेको पुगोस्। अलि यता छोरा, ल टिकी लगाइदिन्छु छोरीलाई।
हात थाहा यादु।
ल ज्ञानी हुने, छम्मीलाई माया गर्ने, छम्मीले पनि यादुलाई माया गर्ने। ओके ओके, ल ल त तिमीलाई जमरा सानो सानो मान्छेलाई। अब सानो मान्छेलाई पैसा पनि छ, कतिवटा पैसा दिने होला त्यो छोरा? ल ल ढोक्दैन
जिया।
अब खुट्टी दिछ मलाई, खुट्टा दिछ, खुट्टा ढोकिदिन्छु छोरीको मैले सानो मायाको।
बस।
ल thank you. गर्नुहोला, मनले चाहेको सबै पूर्ण होस्, सबै कुरा राम्रो होस्, आँटेको सोचेको सबै कुरा राम्ररी पुगोस्। ठुलो दिदी भन्ने यसै गरी मैले पनि दिदीकोमा टिका लाउने आइराखौँ वर्षौ साल है, सबै कुरा राम्रो होस्। ल कपाल ल जमरा आफै मिलाएर राखौँ। भाग्यमानी होस् खुट्टा। हेलो सानो बहिनी ज्वाइँ सब आउनुभयो आज बिहे, ह्याप्पी दसैँ। बिहे भएपछिको बहिनीको ज्वाइँको पहिलो टिका छ, welcome. ल हस्, सबै कुरा आँटेको पूर्ण होस् भनेर सधैँ सम्झेर आउने यता।
अलिअलि बढाइदियो भने हुन्छ ज्वाइँको त अझ बिस्तारै ठुल्ठुलो गराइदिँदै लगिदिने हो।
भन्दा पो ससुराली आए जस्तो भयो। तिमी आफै ल। ओ दक्षिणा त तिम्रो बाजे मैले निकाल्नै बिर्सेको छु त। भाग्यमानी बसेर रहेछ चाहिँ बहिनीलाई सबै भाग्यमानी मैले खुट्टे।
उठाएर ज्वाइँ उठाउन उता उयो त।
ल रिसा फोटो खिच्ने। नानी है बाबुहरू आएको छ टिका लाउनको लागि। हेलो सबैजनालाई, हेलो, कस्तो रमाइलो लागिरहेछ? ल गुड। अनि मैले साथ सोचेको सब पूर्ण होस्, सधैँभरि सबै राम्रो होस्। यता दिदी भन्ने आउने, बोलाउन नपरोस् कहिले पनि, आफै सम्झेर आउने है। भाग्य भन्ने बेला ल चाहत ल चाहत पनि ज्ञानी हुनु, धेरै पढ्नु, मा दुर्गाले रक्षा गर्नुहोस्, धेरै पढेर ज्ञानी हुनु, मम्मी पापालाई खुस गर्ने, सबै कुरा राम्रोसँग चाहेको सब पूर्ण होस्, ठुलो मान्छे बन्नु।
चाहिँ म ठुलो मामाको घरमा जाँदैछु। ठुलो मामाको घर पनि नजिकै छ, त्यसैले हामी यहाँबाट हिँड्दै हिँड्दै जान्छु। सबैजना जानु लागेको, अगाडि मेरो भान्जा, बहिनी पनि रेडी भएर सबैजना हामीहरू मामा घर। हेलो भान्जा, भान्जालाई चाहिँ हामीहरू झोला बोकाइदिएको छ। हामी चाहिँ नि हिँडिरहेको छौँ। यता अलिकति उकालो भएर चढ्दा नानी छोरी, सानो छोरी, ठुलो छोरी आइपुग्यो। सानो बहिनी चाहिँ एकछिनमा आउँदै, ज्वाइँ बहिनी, माइलो बहिनी, म, हामीहरू चाहिँ आइपुग्यो। हेलो, ह्याप्पी दसैँ। हामी चाहिँ हाम्रो ठुलो मामा घरमा आइपुग्यो। माइलो भाउजू दर्शन, हाम्रो भेनाजु हेलो दर्शन, मामाजी दर्शन, ठुलो मामा बजा दिन्छु दर्शन, छोरा बुहारी, यता हाम्रो एकदमै भाउजू, सानो ठुलो भाउजू, हाम्रो नयाँ बेहुली दुलै भाग्यमानी भए आशीर्वाद छ। यहाँ चाहिँ हामी सबैजना बसेछौँ, एकदम रमाइलो भयो। यहाँमा दिदी, सबिन छोरा, भर्खरै बिहे गरेको बेहुला, भाउजू ठुलो, यता हाम्रो मामाजी, यता हाम्रो माइलो भाउजू पनि। दर्शन, ह्याप्पी दसैँ। यहाँ चाहिँ हाम्रो ठुलो माइजू आइसिन्छ। यो चाहिँ माइजूलाई कोसेली हाम्रो।
अब चुप लागेर बस्यो अब हजुर त्यहाँ।
अब दुईटी बहिनी।
खतरा मुस्कान छ त।
सबै हाँसिरहेको छोराछोरी नाति नातिना सबै हाँसिरहेको।
नाइको यो भुँडी देख्यो। ल त्यति हजुर बा।
खाना नखाऊ भुँडी देखाइदिनु।
एकछिन है मम्मी।
पचाउँछ, पचाउँछ, पक्का। पचाउँछ, त्यो त पक्का कुरा।
औषधि खाइरहेको थिएँ, थाहा छैन कति दिन भएको।
खाए पचाउँछ, नखाए भोक लगाउँछ।
थाहा छैन।
Thank you.
थानकोट, थानकोट।
राईले कसरी जाने?
लगा भगवान प्रसाद लगा।
प्रसाद
नल्याउ मा मैले तिम्रो यहाँ पेटमा अड्डा अड्डा छु।
के छ आउँथ्यो दसैँ।
आउँछ दसैँ नाना।
आऊ।
अब त घर जाने जाने भन्ने भयो अब आज भोलिदेखि।
दसैँ पनि मान्ने नि।
अब तिहार नि हेमन्त माइजू।
म त कति सिजन गइसक्यो, म आएको यहाँ सिजनै गएको हो।
के माटो घर कति कुरिरहन्छ।
पालो पालो भएको थियो, आउनुपर्छ भनेको थिएँ मैले त, एक दुई दिन आउनु।
गाडी पनि सजिलो
के हो कि हामीलाई
मामा
सरी सरी बोलाउनु।
दादा हट्नु न, फोटो खिच्दैछु कि। भेरी ब्याड दादा। तलै आउँछ, तलै लगाइदियो। सानोलाई चाहिँ लगाइदियो।
कति कति छ करेन्ट? यति नै हो, 500 गरिदियो।
आज त त्यही प्राइजमा त जाँदैन। दसैँमा उनीहरूलाई पनि दक्षिणा चाहियो। ल ल ल ल ल ल ल।
माथि ल। माथि तान्यो, माथिको तान्यो।
ल बाजे, welcome to vlog है। ल ल, हो हो हो, फोटो होइन कि भिडियो हो?
पकाइ संस्कृति, पकाइ पकाइ पकाइ।
भोलि बेलुकासम्म जति गयो बनाएर कोही टिका लाउन
माइजू, माइजू, खाया पनि के?
यहाँ यहाँ बस्नु न, यहाँ आऊ। खुट्टा सिधा गरेर।
अहिले
फटाफट, कति फटाफट। हो। पोहोर साल दाइलाई भेटाएँ, अहिले भाउजूलाई भेटाएँ। पराएको छ।
टिका लगाउने कार्यक्रम चलिरहेको छ।
माइजूको भ्लगमा ल।
दाबी राख्ने भिडियो है, भिडियो, यो भिडियो माइजूको भ्लग हो क्या।
सबैलाई के खै त?
रमाइलो भइरहेछ हामीलाई, सबैजना फ्यामिली भेटभाट दसैँले गर्दा जाँदैछ हजुरआमाको घरमा। हजुरआमाको घर पनि नजिकै छ। आज नजिकै भएको घरहरूमा चाहिँ सबै आज हामी टिका लगाएर भ्याउन लागेको। टाढा भएको छैन, हामी अलिक पछि भोलि पर्सितिर जान्छौँ। नजिकको चाहिँ आज सबै ठाउँमा गएर भ्याइहाल्नु पर्नेछ। त्यसैले हामी हजुरआमाको घरतिर जाँदैछौँ।
ल ल ल, माइजू माइजू, ल ल।
हाम्रो हजुरआमा, यहाँ हाम्रो कोसेली। त्यही रहेछ।
तपाईँ त आइहाल्नुहुन्छ भ्लगमा। ल ल।
ल छोरा बुहारी टिका लगाउन आउँदै फर्स्ट टाइम भर्खरै टिका। Welcome home.
बुहारीले टिका लाउन पाऊँ।
कहिले सब यही मात्र आशीर्वाद दिन्छ।
हिँड्नेदेखि चिसाएको त लखर लखर गरिरहेको छ बिचरा। ल, सबै यस्तै राम्रो काम गर्दै पूर्ण होस्।
जानु उता जाने कि
यिनीहरू त्यहाँ बेचेर
हामीलाई खुसी लाग्छ, तिमीहरू सबै प्रगति गरेर यस्तै गरेर उन्नति प्रगति बढ्दै जाओस् है।
हस् दिदी।
ल, यता राखिदिन्छु ल।
रोहित भेनाजु कहाँ उ भन्ने कस्तो भयो भेनाजुको दसैँ?
ए, भेनाजुको दसैँ रमाइलो छ।
ए दिदी।
भाग्यमानी बस्छ है।
दुबई।
ल, संस्कृतिले हटाइदियो यहाँ अब। ओसिन्छ भनेर प्लास्टिकमै राखेको छ, किनकि मान्छेहरू आउनु टाइम लाग्छ। बाहिर राख्यो भने ओसेर खेर जान्छ, ओस्यो भने फेरि मिठो हुँदैन। यहाँ छ प्राउन हाम्रो, सबै बनाएर रेडी राखेको छु मैले। तरकारी खाना पनि बनाएको छ, दाल पनि बनाएको छ। यहाँ टिका लाउन आउने सबैलाई खाना खुवाएर पठाउँछु भनेर मैले बिहान हतार हतारमा सबै तयारी आफै गरेको हो। मैले आफै खानाहरू बनाएको छु, पक्कु, चिकन, बोडी, अनि यहाँ रहेको छ भुटुन।